रासोपा फुट्दैन, अत्यन्त एकजुट छ, त्यस्तो कतै पनि शङ्का गर्नुपर्ने छैन। मूलत प्रतिवेदन हामी कसैले पढेको छैन। अब तपाईँहरूलाई पनि थाहा छ, मिडियामा केही बाइट्सहरू आएका छन्, तर प्रतिवेदन प्रस्तुत हुँदैछ। पर्सि बैठक, बुधबारको बैठकमा रासोपाको केन्द्रीय समितिको बैठकमा महामन्त्रीले प्रस्तुत गर्नुहुन्छ। त्यसपछि बल्ल हामीलाई थाहा हुन्छ त्यो प्रतिवेदनमा के छ भन्ने कुरा। त्यसपछि हामी अत्यन्त गहन छलफल गर्दैछौँ। एक लोकतान्त्रिक पार्टीको विधि पद्धति नै त्यही नै हो।
मान्यज्यू, यो बुधबारको बैठकपछि रासोपा फुट्छ कि फुट्छ कि भन्ने जुन आशंका जन्मिएको थियो त्यो मेटिन्छ त्यो बैठकले?
मेटिन्छ। आजसम्म पनि जे त्यो केही विचारहरू बाहिर मिडियामा आएको बाइट्सहरूले नै पार्टी फुट्ने भन्ने हुँदैन। महामन्त्रीज्यूले केही कुराहरू मैले ल्याएको छु भनेर मात्रै मिडियामा बोल्नु भएको छ। प्रतिवेदनमाथि त हामीले छलफलै गरेका छैनौँ। त्यो आधारमा कतै पनि फुट्ने कतै त्यस्तो केही पनि द्वन्द्व छैन आजको दिनमा।
मान्यज्यू, यहाँले चाहिँ कसरी लिनुभएको छ उहाँको प्रतिवेदन, ठ्याक्कै कसरी लिनुभएको छ?
मैले भनिहालेँ, मैले प्रतिवेदन पढ्न पाएको छैन। अब म चाहिँ फेरि त्यो तथ्यमा नगइकन बाहिर धेरै बोलिहाल्नु भन्ने लाग्दैन। पहिला प्रतिवेदन पढौँ, त्यसपछि म आफ्नो विचार राख्छु।
जस्तो अबको बैठक चाहिँ लाइभ गर्ने भनेर प्रस्ताव गर्नुभएको छ अरे महामन्त्रीज्यूले, यसमा चाहिँ पार्टीको आधिकारिक धारणा आइसकेको छैन भन्ने बाहिर सुनिरहेछौँ, के छ भित्र छलफल भइरहेछ कि छैन यो विषयमा चाहिँ?
यसमा अब शीर्ष नेताहरूको तहमा अथवा पदाधिकारी तहमा केही छलफल भइरहेको हुनसक्छ। म अहिले यति बेला चाहिँ जानकार छैन। हुन्छ हुँदैन भन्ने कुरामा पनि केही अब हामी बिच चाहिँ त्यो सामाजिक सञ्जालहरूको माध्यमबाट केही केही छलफलहरू भइराखेको छ नि त, निर्णय चाहिँ नभइसकेको अवस्था हो।
मान्यज्यू, अहिले छ नि शीर्ष नेताहरूबिच चाहिँ छलफल चलिरहेछ, यसले के निम्ताउनु भने फेरि सत्ता समेर बदल्न खोज्या हो कि के हो भन्ने खालको चाहिँ आशंकाहरू जन्मिन थाल्यो क्या। रासोपाले यसलाई कसरी निहालिरहेछ?
हामी अब आजसम्म हामीसँग उपलब्ध तथ्यहरूले सरकार परिवर्तन भइहाल्छ भन्ने सूचना हामीसँग छैन। बाहिर अत्यन्त मिडियामा हिजोदेखि एकदमै भइहाल्न लाग्यो कि भन्ने कुराहरू आइराखेका छन्। हामीले एकदम त्यसलाई गहनतापूर्वक निहालिराखेका छौँ। हिजोसम्म अब अहिले बिहानसम्मको तथ्यहरूले सरकार परिवर्तन भइहाल्छ भन्ने केही स्पष्ट आइसकेको चाहिँ छैन।